नमस्कार सम्पूर्ण भक्तजन महानुभावहरू, आजको श्री स्वस्थानी व्रत कथाको अध्याय 24 लिएर म हजुरको स्क्रिनमा फेरि उपस्थित भइसकेको छु। विष्णु प्रसाद म हजुरकै सारथी। म ढिलो नगरी धेरै भूमिका आज नबाँधिकन म फटाफट हामी अलि ढिलो पनि भइसकेका छौँ, त्यही भएर अध्याय 24 हामी सुरु गर्न गइरहेका छौँ। सुरुमा गर्ने प्रार्थना चाहिँ हामी गर्छौँ। पहिला प्रार्थना गरेर सिधै हामी लाग्छौँ अध्याय 24 तर्फ। हजुरहरूले आशा छ हजुरहरूले मन पराइदिनु भएको छ। भिडियोलाई आफ्नो समय सापेक्ष पनि हेर्न सक्नुहुन्छ र जो लाइभमा जोडिनु भएको छ उहाँले त लाइभ हेर्नु भइहाल्छ, नत्र हजुरले मेरो आइडीमा गएर समय सापेक्ष पनि यो लाइभलाई हेर्न सक्नुहुन्छ। एक महिनासम्म रहन्छ यो भिडियो र मैले युट्युबमा पनि यो भिडियो डाउनलोड टिकटक र युट्युबमा पनि मैले अपलोड गर्ने गरेको छु, त्यहाँ गएर पनि हजुरले हेर्न सक्नुहुन्छ। हजुरलाई श्री स्वस्थानी व्रत कथा मनपर्छ भने हजुरले हेर्न सक्नुहुन्छ। आजदेखि हामी नयाँ कथामा प्रवेश गर्दैछौँ। यं वर्मा बडेन्द्र दुर्मर्ता स्तवन्ति देवैस्ते वेदै साङ्गत कर्म पनि निश्रयन्त्याङ सामगा ध्यानावस्थित तत्र जन मनसा पश्यान्ति यम योगिनो यस्यां तं न विदुसुरासुरगुणो देवाय तस्मै नमः। श्रीमच्च चन्दन जर्जितो जलन बभु शुक्लाम्बरा मल्लिका माला लङ्का किर्गुला परिविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी वदनमुजे वस्तुमे त्रिलोक्यमादाचिरं मोकं करति वाचालं पङ्गलं लङ्घितगिरिं यत्कृपातमं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासमितते जसे यसे प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। हे देवी, हे सरस्वती, हे व्यास भगवान, हजुरहरूको कल्याण सबै मिलेर कल्याण गरिदिनुहोस्। यो कथा सुन्ने जति सबैको कल्याण गरिदिनुहोस् भगवान परमेश्वरी, हजुरहरूलाई बिन्ती गर्दैछु। अब हामी अध्याय 24 तर्फ अगाडि बढ्छौँ। यसमा चाहिँ चन्द्रावतीको कथा र नवराज ब्राह्मणले निमन्त्रणा गरेको कथाहरू चाहिँ यसमा समावेश गरिएको छ। यो कथामा नवराज ब्राह्मण निमन्त्रणा उपाख्यानम छ। यसमा चाहिँ नवराज राजाले चाहिँ निमन्त्रणाको चाहिँ व्याख्या गरिएको छ, कसरी निमन्त्रणा के को कसरी भन्ने कुरा कथामा अगाडि सुन्न नै पाइनेछ। र अब हजुरहरूले एकचित्त गरेर कथालाई सुनिदिनुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा रोज्न लगाएका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नजिक गएर अघि पछि हिँड्न थाले। नवराज पनि त्यहाँ पुगेर एउटा पाटीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिक गए। उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो के? यस देशमा कुनै क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जे भए पनि उसको तपस्या र भाग्यले राजा भयो, बिना नारायणको अंशले राजा हुन पाउन, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबार लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सुवर्ण सामग्री सम्पूर्ण सामग्री तयार पारे। पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई। त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनु अवश्य। तिनको त्यस्तो कुरा छैन। नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महातारीले नदिई अरू पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महातारी हुन्, तिनीलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले मै जान्छु भनी वस्त्र अलङ्कार पाल्की र केही सेना समेतले चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आएँ। यो वस्त्र अलङ्कार पाल्की पनि ल्याएको छ, यो पहिरी चाँडै सवारी हवस्। मन्त्रीले यति भनेको छ नि गोमाले मनमा आनन्द मानी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर दौडेर निस्केँदा कसैको कपालका केश पुगेका, कसैको छोराछोरी रोएको, कसैले पाक्न लागेको खान बसेको भात पनि छोडेर हतपताउँदै निस्के। पाल्कीमा बसेर फौज समेत भए जान लागेकी गोमालाई देखेर ती भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काकै ढिकी जाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पाल्कीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिच पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वादक गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ।
अब राज्याभिषेक दिनुहोस् भने। यति नमराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नमराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद गर्दै दरबार जाँदा भए। हे फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन नमराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा फल प्राप्त हुनेछ। यति नमराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई हराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना मिति तोकी एक वर्ष निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरी सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भई आजका महिना दिनभित्रमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञाअनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञाअनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नमराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नमराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नमराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नमराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनौ। अनि डोलेहरूले भने, फेरि लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो। राजा राजनलाई नमराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नु अवश्य। हजुरका मातापितालाई पनि आजको महिना दिनभित्रैमा आइपुग्ने गरी निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना मातापितालाई नमराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्न भनी निम्ता पठाएको रहेछ, अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर धन्य मेरा ज्वाइँ नमराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडेन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर, चन्द्रावतीले सासूलाई छोडेर माइत बसेकी थिए, यस्तै अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परेबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर ढोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छोडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूले नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी स्वस्थानी परमेश्वरी देवी हुन्, यिनैको पूजा गरेका हुँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्नुहुन्छ कि हुँदैन भनी सोधे त अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष मानी हामीसित सामग्री पनि केही छैन, हजुरहरूको संसर्गमा पूजा गराउनु होस् भने तब अप्सराहरूले आफ्नो संसर्गमा पूजा गराए। अर्कै केही अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर झाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्तिसाथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि ढोलेहरूले फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। श्री स्कन्द पुराण केदारखण्डमा माध्यमिक कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नमराज ब्राह्मण निमन्त्रणाम नाम चतुर्विंश अध्याय समाप्त। हजुरहरूले हेरिदिनु भयो, यो 24औं अध्याय सकियो।
अब हामी भोलि पुनः 25औं अध्याय लिएर हामी फेरि उपस्थित हुनेछौँ। यसमालाई चाहिँ भोलिको अध्यायमा चाहिँ ब्राह्मणहरूलाई नमराज राजाले कुन प्रकारले भोजन गराए र चन्द्रावतीले कसरी दुःख पाइन् भन्ने कुरा चाहिँ भोलिको कथामा यो व्याख्या हुनेछ। आजको कथाबाट म बिदा चाहन्छु। अन्तिममा गरिने प्रार्थना गरेर हामी बिदा लिन्छौँ। केही समय म फुल प्रसादहरू, भेटी द्रव्यहरू लिन्छु, जौतिल, तिलाञ्जली। अन्त्यमा गरिने प्रार्थना पनि हजुरहरूले गर्नुहुँदा राम्रो हुन्छ। उपानन्तो मङ्गलम्ब सकल जङ्गनमालय श्रीमन दिनकर किरण नवतित नमन लीन दल निवेचन कृष्ण काली वर्षतु वर्तन व्यक्ति पिशाच चालिनी देचोयाम चोबरविदो भ्रमणं सन्तु निर्भय अपुत्र पौत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु सरदां सतं तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो दर्कथा प्रसङ्गं या कुन्देदु चारहार्दमला या शुभवर्ता वीर्ता या वीणा वरनित्यमलकरा या सेत पद्मासना या ब्रह्माच्युत शङ्कर परदेवीर्तवै सदा वन्दिता सामा पातु सरस्वती भगवती श्रीमदारिपः। कायेन वाचा मञ्चिन्द्रिय बुधात्मनव प्रतिसवत् करोमि तत्सकलं परस्मै नारायणेति समर्पये तत् श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी माता परमेश्वरी। भोलि हामी पुनः 10:30 बजे 25औं अध्याय लिएर लाइभ लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।